नेपालको चर्चित पत्रकार रबिलामिछानेले ग्यालेक्सी टिभी छोड्नु भएको छ। यो एकदम खुसीको कुरा छ। उहाँले अब छोडेर राजनीतिमा लाग्नुहुन्छ, यो त पक्कै पनि हो। उहाँको सबैजना फलोअर छौँ हामी, यति धेरै मान्छेहरू। अब मलाई पनि एकदम खुसी लागिरहेछ र सबैजनालाई खुसी लागिरहेको होला। जहाँसम्म यो धेरैको माग नै थियो कि रबिलामिछाने आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने थियो, आउनु पनि भयो, फाइनल्ली खुसीको कुरा पनि भयो। अब अर्को कुरा चाहिँ अब उहाँ स्वतन्त्रबाट हुनुपर्छ, नभए अर्को पार्टी खोल्नुपर्छ। हेर्नुहोस्, पार्टीमा छिर्नु भयो भने म चाहिँ सपोर्ट गर्दिनँ, तपाईँहरू के गर्नुहुन्छ कुन्नी होइन, म चाहिँ एकदम फुल सपोर्ट हो। तर पार्टी भनेको अहिलेका यी पार्टी त कामै छैनन्, मलाई चाहिँ विश्वास लाग्दैन यी पार्टीहरूको होइन, उहाँलाई पनि लाग्दैन होला जहाँसम्म। उहाँले चाहिँ स्वतन्त्र लड्नुहुन्छ, त्यसपछि फेरि कुनै नयाँ पार्टी बन्छ, अनि यो हाम्रो यस्तो स्वतन्त्रहरूको पार्टी बन्छ, त्यसपछि अनि एउटा जो स्वच्छ मन भएका मान्छेहरूको पार्टी बन्छ, त्यसपछि के हुन्छ त फेरि एउटा अगाडि बढ्छ। यसरी हामीले सबैले सपोर्ट गर्नुपर्छ भन्ने बाध्यता त छैन, तर मेरो तर्फबाट चाहिँ आज एकदम खुसी, म सबैभन्दा खुसी। यो बालेन भन्दा पनि अझै राम्रो गर्छन् जस्तो लाग्छ रबिलामिछाने, किनभने उहाँ त एकदम धेरै सिकेर जानेर बुझेर आउनु भएको छ, उहाँ त धेरै सङ्घर्ष पनि छ, उहाँको योगदान पनि छ। त्यो हुनाले हामीले अहिले यो रबि लामिछानेजीको बारेमा एकदम फुल सपोर्ट छु म, तपाईँहरू पनि फुल सपोर्ट हुनुहुन्छ होला। अनि उहाँको पहिलेदेखिको काम पनि छ, काम पनि गरेर देखाउनु भएको, होटल होटलमा गएर कसरी स्टिङ अपरेसन गर्नुभएको छ, कत्रो रिस्क लिइराख्नु भएको छ। अहिले एउटा साधारण पत्रकार हुँदा त यत्रो रिस्क लिइरहेछ भने मान्छेले भोलि पर्सि ठुलो देशकै एउटा ठाउँमा पुगेपछि कति रिस्क लिएला होइन, त्यो नर्मल्ली हामीले बुझौँ। त्यो हुनाले उहाँले एकदम ठुलो रिस्क लिनु पनि हुन्छ, उहाँ सङ्घर्ष गरेर नै आउनु भएको छ। तपाईँ हामीले देखिरहेको रबिलामिछाने भनेपछि नचिन्ने मान्छे छैन नेपालमा, उहाँको योगदान त्यस्तै छ, मैले भनिराख्नु पर्दैन, तपाईँले देखिराख्नु भएको छ। त्यो हुनाले हामी सबैजनालाई सपोर्ट गरौँ र उहाँलाई जिताउनु पनि पर्छ। अझै म भिडियो बनाउनेछु, तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् उहाँको सम्मानमा, र उहाँले लाई पनि हौसला होस्। र हामी आजदेखि चाहिँ रबि लामिछानेको पनि सपोर्ट बन्नुपर्छ, न कि अन्धभक्त होइन। फेरि यहाँ भनिरहेको छ नि अन्धभक्त, अन्धभक्त हामी थोडी हो। हामी गल्ती भएको कुरा विरोध गर्छौँ, सही भएको कुरा सपोर्ट गर्छौँ। हामी त स्वतन्त्र हो, स्वतन्त्र नै उहाँ पनि यस्तै भन्ने लाग्छ मलाई। Thank you very much एउटा जानकारीको लागि, thank you.
नमस्ते। आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस्, सल्लाह गरौँ।
नेपालको चर्चित पत्रकार रबिलामिछानेले ग्यालेक्सी टिभी छोड्नु भएको छ। यो एकदम खुसीको कुरा छ। उहाँले अब छोडेर राजनीतिमा लाग्नुहुन्छ, यो त पक्कै पनि हो। उहाँको सबैजना फलोअर छौँ हामी, यति धेरै मान्छेहरू। अब मलाई पनि एकदम खुसी लागिरहेछ र सबैजनालाई खुसी लागिरहेको होला। जहाँसम्म यो धेरैको माग नै थियो कि रबिलामिछाने आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने थियो, आउनु पनि भयो, फाइनल्ली खुसीको कुरा पनि भयो। अब अर्को कुरा चाहिँ अब उहाँ स्वतन्त्रबाट हुनुपर्छ, नभए अर्को पार्टी खोल्नुपर्छ। हेर्नुहोस्, पार्टीमा छिर्नु भयो भने म चाहिँ सपोर्ट गर्दिनँ, तपाईँहरू के गर्नुहुन्छ कुन्नी होइन, म चाहिँ एकदम फुल सपोर्ट हो। तर पार्टी भनेको अहिलेका यी पार्टी त कामै छैनन्, मलाई चाहिँ विश्वास लाग्दैन यी पार्टीहरूको होइन, उहाँलाई पनि लाग्दैन होला जहाँसम्म। उहाँले चाहिँ स्वतन्त्र लड्नुहुन्छ, त्यसपछि फेरि कुनै नयाँ पार्टी बन्छ, अनि यो हाम्रो यस्तो स्वतन्त्रहरूको पार्टी बन्छ, त्यसपछि अनि एउटा जो स्वच्छ मन भएका मान्छेहरूको पार्टी बन्छ, त्यसपछि के हुन्छ त फेरि एउटा अगाडि बढ्छ। यसरी हामीले सबैले सपोर्ट गर्नुपर्छ भन्ने बाध्यता त छैन, तर मेरो तर्फबाट चाहिँ आज एकदम खुसी, म सबैभन्दा खुसी। यो बालेन भन्दा पनि अझै राम्रो गर्छन् जस्तो लाग्छ रबिलामिछाने, किनभने उहाँ त एकदम धेरै सिकेर जानेर बुझेर आउनु भएको छ, उहाँ त धेरै सङ्घर्ष पनि छ, उहाँको योगदान पनि छ। त्यो हुनाले हामीले अहिले यो रबिलामिछानेजीको बारेमा एकदम फुल सपोर्ट छु म, तपाईँहरू पनि फुल सपोर्ट हुनुहुन्छ होला। अनि उहाँको पहिलेदेखिको काम पनि छ, काम पनि गरेर देखाउनु भएको, होटल होटलमा गएर कसरी स्टिङ अपरेसन गर्नुभएको छ, कत्रो रिस्क लिइराख्नु भएको छ। अहिले एउटा साधारण पत्रकार हुँदा त यत्रो रिस्क लिइरहेछ भने मान्छेले भोलि पर्सि ठुलो देशकै एउटा ठाउँमा पुगेपछि कति रिस्क लिएला होइन, त्यो नर्मल्ली हामीले बुझौँ। त्यो हुनाले उहाँले एकदम ठुलो रिस्क लिनु पनि हुन्छ, उहाँ सङ्घर्ष गरेर नै आउनु भएको छ। तपाईँ हामीले देखिरहेको रबिलामिछाने भनेपछि नचिन्ने मान्छे छैन नेपालमा, उहाँको योगदान त्यस्तै छ, मैले भनिराख्नु पर्दैन, तपाईँले देखिराख्नु भएको छ। त्यो हुनाले हामी सबैजनालाई सपोर्ट गरौँ र उहाँलाई जिताउनु पनि पर्छ। अझै म भिडियो बनाउनेछु, तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् उहाँको सम्मानमा, र उहाँले लाई पनि हौसला होस्। र हामी आजदेखि चाहिँ रबिलामिछानेको पनि सपोर्ट बन्नुपर्छ, न कि अन्धभक्त होइन। फेरि यहाँ भनिरहेको छ नि अन्धभक्त, अन्धभक्त हामी थोडी हो, हामी गल्ती भएको कुरा विरोध गर्छौँ, सही भएको कुरा सपोर्ट गर्छौँ, हामी त स्वतन्त्र हो, स्वतन्त्र नै उहाँ पनि यस्तै भन्ने लाग्छ मलाई। Thank you very much एउटा जानकारीको लागि, thank you.